साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम नै कमालको भिडियो तपाईले सुट गर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले एकदम नै कमालको इमेज तपाईले क्लिक गर्न सक्नुहुन्छ, एकदम नै क्लियर रहेको छ। र यदि तपाईको मोबाइलको क्यामेरा चाहिँ एकदम नै कम मेगापिक्सलको छ भने अब तपाईले 36 मेगापिक्सल बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलको क्यामेरा र यसरी तपाईले फोटो क्लिक गर्न सक्नुहुन्छ फुल एचडीमा र साथै तपाईले यहाँ चाहिँ भिडियो पनि फुल एचडीमा तपाईले सुट गर्न सक्नुहुन्छ।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि।
यदि तपाईको मोबाइलको क्यामेराको मेगापिक्सेल धेरै कम छ भने चिन्ता लिनु हुँदैन। अब तपाईले चाहिँ आफ्नो मोबाइलको क्यामेराको मेगापिक्सल चाहिँ 36 बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र यसरी तपाईले यो एपको माध्यमबाट एकदम नै फुल एचडी को इमेज तपाईले क्लिक गर्न सक्नुहुन्छ र तपाईले एकदम नै फुल एचडी को भिडियो चाहिँ सुट गर्न सक्नुहुन्छ। हेरौँ त्यो हामीले कसरी आफ्नो मोबाइलको क्यामेरालाई 36 मेगापिक्सल बनाउन सक्छौँ र राम्रो क्वालिटीको यहाँ फोटो र भिडियो तपाईले लिन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ अब 36 मेगापिक्सल HD camera type गर्नुहोला र टाइप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न क्यामेराहरूको नाम देख्न सक्नुहुन्छ। यहाँ आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ 36 मेगापिक्सल HD camera company रहेको छ क्लार्क केन्ट भनेर। यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। साथीहरू, तपाईले यो एपको राम्ररी हेर्नुहोला, आइकन चाहिँ कस्तो रहेको छ र एपको नाम यहाँ देख्न सक्नुहुन्छ 36 मेगापिक्सल HD camera भनेर, कम्पनी रहेको छ क्लार्क केन्ट भनेर। अब यहाँ तपाईले यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.1 रहेको छ। साइज चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 4.2 MB रहेको छ र त्यस्तै न यो एपको डाउनलोड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 500K plus रहेको छ। अब तपाईले यो एपको बारेमा यहाँ सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। अब यो एपले तपाईले आफ्नो मोबाइलमा चाहिँ यसरी इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा ट्याप गरेर। त्यसपछि तपाईले यो एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। धेरै सानो साइज रहेको छ, 36 मेगापिक्सल बनाउन सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको क्यामेरालाई चाहिँ यो एपको सहयोगबाट। यदि तपाईको मोबाइलको क्यामेरा चाहिँ एकदम नै कम मेगापिक्सेलको रहेको छ भने तपाईले चिन्ता लिनु पर्दैन। यो एपको माध्यमबाट तपाईले अब चाहिँ एकदम नै फुल भिडियो HD चाहिँ सुट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले र फोटो पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ फुल एचडीमा। ओपन गर्नुहोला। अब चाहिँ ओपन गरिसकेपछि तपाईले यो एप चाहिँ ओपन भइरहेको देख्न सक्नुहुन्छ। यहाँ एलाउ गर्नुहोला, एलाउ चाहिँ गरिदिनु होला, त्यसमा फेरि एलाउ गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो क्यामेरा ओपन भइसकेको छ। यसको बारेमा म तपाईलाई भन्न गइरहेको छु। त्यसपछि स्क्रिनमा तपाईले यहाँ चाहिँ पहिलो आइकन देख्न सक्नुहुन्छ। पहिलो आइकनमा ट्याप गरेर तपाईले चाहिँ फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा युज गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ दोस्रो आइकन रहेको छ, दोस्रो आइकनमा ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एलाउ गर्नुहोला र यहाँ चाहिँ तपाईले भिडियो अब चाहिँ सुट गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले यहाँ चाहिँ फोटो लिनको लागि फेरि यसमा ट्याप गर्नुहोला र अब तपाईले यहाँ फोटोको आइकन देख्न सक्नुहुन्छ। यसमा तपाईले ट्याप गरेर तपाईले फोटो चाहिँ क्लिक गर्न सक्नुहुन्छ र त्यस्तै नै फेरि यसमा ट्याप गर्नुहोला सेकेन्ड आइकनमा र यसरी तपाईले अब चाहिँ भिडियो यहाँ सुट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले एक्सपोजर राम्रो बनाउन सक्छौँ, जस्तै माइनस प्लस यहाँ रहेको छ आइकनमा ट्याप गर्नुहोला। तपाईले यहाँ ब्राइटनेस घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। लगभग तपाईले ब्राइटनेस राम्रो राख्नुहोला, एक्सपोजर राम्रो दिन्छ यो क्यामेराले। त्यसपछि यहाँ लक अनलक देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ लक र अनलक रहेको छ एक्सपोजर। त्यस्तै नै यहाँ चाहिँ अब तपाईले अटो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू रहेको छ, यो अटोमा रहन दिनुहोला र यहाँ सेटिङमा जानुहोला। सबभन्दा पहिले सेटिङमा जानुहोला। सेटिङमा यहाँ चाहिँ तपाईले एक दुईटा सेटिङ गर्नुपर्ने हुन्छ। फेस डिटेक्सन यहाँ चाहिँ अन रहेको छ, it's okay. त्यस्तै गरेर तपाईँ यहाँ तलतिर आउनुहोला र यहाँ चाहिँ हामीले यहाँ फोटो सेटिङमा जानुपर्ने हुन्छ। फोटो सेटिङमा जानुहोला र त्यसपछि तपाईँले यहाँ क्यामेरा रेजुलेसन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र त्यसपछि क्यामेरा रेजुलेसन यो रहेको छ, तपाईँले मिलाउन सक्नुहुन्छ आफ्नो क्यामेरा रेजुलेसन, आफ्नो क्यामेराको रेजुलेसन अनुसारले तपाईँले यो मिलाउन सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ इमेज क्वालिटी रहेको छ, यसमा ट्याप गर्नुहोला। इमेज क्वालिटी यहाँ तपाईँले 100% रहेको देख्न सक्नुहुन्छ, 100% नै छान्नुहोला यहाँ चाहिँ इमेज क्वालिटी। त्यस्तै न अरू पनि यहाँ अप्सनहरू
रहेको छ, फर्मेट रहेको छ, त्यस्तै नै अरू अरू पनि यहाँ चाहिँ अप्सनहरू रहेको छ, तपाईँले मिलाउन सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै यहाँ चाहिँ भिडियो सेटिङ देख्न सक्नुहुन्छ। भिडियो सेटिङमा ट्याप गर्नुहोला र यहाँ चाहिँ भिडियो रेजुलेसन छान्न सक्नुहुन्छ तपाईँले। यहाँ भिडियो रेजुलेसनमा हाइएस्ट फुल HD रहेको छ, यहाँ 1080मा रहेको छ। त्यसमा ब्याक गर्नुहोला। त्यस्तै नै यहाँ रहेको छ रेकर्ड अडियो, यो चाहिँ अन गर्नुहोला। त्यसमा अडियो सोर्स रहेको छ, यसमा ट्याप गर्नुहोला र यहाँ तपाईँले एक्सटर्नल माइक युज गर्नुहोला, if present यो नै छान्नुहोला। र त्यसपछि अरू पनि सेटिङहरू रहेको छ, यो सेटिङहरू मिलाउनु होला। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फोर्स, यहाँ चाहिँ 4K video देख्न सक्नुहुन्छ, यसलाई चाहिँ अन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ क्रिटिकल ब्याट्री चेक रहेको छ, यो चाहिँ अन गर्नुहोला, ब्याक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम नै कमालको भिडियो तपाईँले सुट गर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईँले एकदम नै कमालको इमेज तपाईँले क्लिक गर्न सक्नुहुन्छ, एकदम नै क्लियर रहेको छ। र यदि तपाईँको मोबाइलको क्यामेरा चाहिँ एकदम नै कम मेगापिक्सलको छ भने अब तपाईँले 36 मेगापिक्सल बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलको क्यामेरा र यसरी तपाईँले फोटो क्लिक गर्न सक्नुहुन्छ फुल एचडीमा र साथै तपाईँले यहाँ चाहिँ भिडियो पनि फुल एचडीमा तपाईँले सुट गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अन्तमा जहाँ जाँदै साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।